यो मेरा बा फेरि यो के चर्ती कला हो नारायण, यो के गराउने हो त्यसको?
पानीपुरी बनाउने।
ओहो, तेरिमा त नि खाना त तँ त मलाई जित्ने भइसस् त्यो हो भने त। उ लिएर आउँछु अलिकति त्यो त्यति एउटा
बनाउने मात्रै खाने आफूले हो नि।
मैले त पानीपुरी सानीपुरी त खान्न। यो त्यति एउटा कुना कहाँ पसेँ यसो भारी गुरुङहरू बिछा बसाउँछु भन्दा चाका यो फलेको त्यो तरुल यिनी बेरमा लगाइदिउँला ठुल्ठुला, अनि सानो सानो कुरो त्यो पोल्दो तोल्दो यसले त बाउन्टा परेको पनि सन्चो हुन्छ।
यत्रो भए हुन्छ
सानो सानो यति भयो धेरै पर्दैन। अनि बिउलाउनु सपक्क लडेर त ओद्दा चाना झैँ अनि तरुल त खेत
राम्रो रहेछ ल।
त्यहाँबाट पानीपुरी भन्ने बनाउन पनि जानिछौ फेरि।
जान्छु।
खानेकुरा त तैँले त किसिम गर्ने भएछौ। तर फेरि यो कहिलेकाहीँ त हुन्छ हेर बरुङ होइन, सरले कस्ता खान्छन् किन पोल्किया छन् भने थाहा पाउन नि पर्छ।
हजुर।
यो के हो त साइलो त होइन होला है।
होइन, पानी पिउनु पानी हो कि पिउनु पानी?
म त्यस्तो जोर्किन देख्दा नि डर लाग्छ पो नि फेरि। अस्ति कसले एउटा अमिलो खाएछन् भन्थे यहाँ।
हजुर।
ए भगवान् खाली गरेर सर्ट ल हेर त, ए आइ
साथी जानु है तपाईँको।
ल हेर त, यो त भर्ला घुर्लो उत्तिखेर उनी त गर। ए माइली यहाँ त तालीले यसो हाल्थ्यो त खोइ कस्तो होला है नारायण यो।
एकछिन बस्नुहोस् है, नआत्तिनुहोस् है।
आत्तिने होइन यस्ता त मैले त खान्न। मैले त एउटा रोटो बनाइदिएको भए स्वाद मान्ने थिएँ।
को जान्छ
अँ त्यताबाट स्वाद मान्थेँ मैले त। बनाइयो भन्नु गएर आज
छैन, आउ त बन्ने छैन।
ओठमुख सुकिया छ नि है भोकले। बाँस त अब उ गर्ने हो दुई भारी काटेको छु, एक भारी ल्याएँ एक भारी भोलि उ गर्ने।
हजुर।
त्यो नुहाउनु बाँस थियो त्यो झालमाले दिवे दाइलाई ठुलो दाइलाई एकछिन आउनुहोस् मेरो दाइ। अब त्यो अस्ति गीत गाइथिस् नि, त्यो त टिकटक कहाँ र त्यो फेसबुक कहाँ त त्यो जान त्यो भाइरल कस्तो छ कस्तो छ।
हो र।
त्यहाँबाट मलाई कमेन्ट लेखेछन्, ओ भुरुङको यति राम्रो कला हो त, यति राम्रो गला हो त, यो गाडीले बिगार्यो भुरुङलाई खालि खाना पकाएर खुवाउँछ काममा लोद्धा छ भनेर गाली गरेर विजेत गरे त्यहाँ।
हजुर।
त्यही भएर त्यो काठमाडौँ फोन गरेर त्यो गीतको त्यो ऊ बाजा साजाको त्यो व्यवस्थापन मिलाइदियो भन्ने आज भन्दै।
ए हजुर।
अब भोलि त कसो पर्ला, भोलि फेरि त्यो क्याम्पस पनि बिग्रेला फेरि। त्यही भएर भोलि यसो मेसो मिलाएर काठमाडौँ जाने त्यो गीत गाएर आउने हो।
बिग्रिन्छ। हजुर।
त्यही भएर मैले उ गरेको छु। अस्ति त ईश्वर देव गरेर तँलाई त भइ भरे फेरि गाउन नि मुटु हुर्किने गरेर गाइस गर। यो यस्तै डल्लो कपै खाने यो
हो, होइन, त्यसमा राखेर खाने हो। त्यस्तै खाने होइन कि त।
हो र
हजुर।
के के हाल्छन् त्यो एउटा
अघि भएन, मसला बनाउनु बाँकी छ तर।
हो र। म त मसला त चाहिन्न, एउटा बिच चना हाल्छु। अनि अर्को त्यो आलु धेरै मलाई त ए भगवान् यिनी मसला प्याकेट चटपटे मसला, यो के हो फेरि चाट मसला,
अर्को पानीपुरी मसला।
पानीपुरी। ए भगवान् केही नभए नि ल हेर त कतिको हो यो कठै भरे एउटा बिग्रिने भई। स्वाद नुन खुर्सानी पिस्ने अनि लसुनका पात थियो तिनी हाल्ने, एउटा कोदा रोटी गराउनु छोडेर किन यसो गर्न लागिसक्यो त?
कहिले काहीँ कस्तो हुन्छ त भनेर थाहा छैन, बनाउनु जान्नुहुन्छ।
ए भरे बोली बोली सक्नु छैन। अब कहाँ कौना हालेको थिएँ अनि त्यो दुलो पारेर नि चना हालेर कता हरायो यो डल्ला उस्तै उस्तै छन् सबै। हे भगवान् तिनी ल हेर यिनी चाउचाउका सुप होलान्। हे भगवान् यो के हो नि बोकिमलो, यो त खान्छु मैले।
बोक्नु भयो त। हजुर।
यो पनि यतिकै हाल्नु पऱ्यो। ए यहाँ राखेको रहेछु पो केटा त।
हजुर।
यसमा के के हालिछौ त?
केही राखेको छैन।
यो के को धुलो नि यस्तो यो
आलु हो त्यो डल्ला।
खुर्सानी। ए भगवान् यो त खानाभन्दा यति जाँगर गर्ने ए यसले। यो यही पानी हालेर खाने हो।
अँ।
यसमा त अमिलो अमिलो छ नि।
अँ, त्यो नराख्नुहोस् त त्यो त।
मिठो हुने त
आज पोल्किनुहुन्छ हौ त।
हेर त होइन गेडा यो भगवान्। ल हेर सुप्पा भएर
करौला।
भरे एउटा त जम्लिया परेछ गाडी बरु।
अँ।
काउचीभन्दा अलिक ठुलो हुने हो त नि।
अच्छा। पोल्यो।
कसले हो? यसमा राखिदिन्छु, यसमा हाल, यहाँ मलाई छिटा पनि पर्दैन नि। त्यहाँ त्यो ग्यास्ट्रिक भएर भोलि टोइलेटको बासो हुन्छ होला मलाई।
होइन।
म त उता पानी स्वाल्दा आएको अनि धौ भएका बेला त
पानी सर्ला। सर्बत पानी जस्तो छ नि त।
सरबत पानी हुन्थ्यो त्यस्तै त आमाले गराउँथ्यो पहिला पहिला। म पहिले है त
आज रहनु नि।
कस्तो हुने रहेछ नारायण यो के पौनो हाल्ने रेसमा चाट हाल्ने कि पानीपुरी हाल्नु पऱ्यो होइन?
हजुर।
पानीपुरी मसला पनि हाल्नु पऱ्यो होइन?
त्यसरी होइन कि पहिला बनाउनु पर्छ, नुन खुर्सानी राख्नुपर्छ, धेरै बनाउनु पर्छ।
झिकझिकै हुने रहेछ हुन्छ।
राखेर खाएर त ठिक ठिकै हुने रहेछ, ठिकै छ।
अहिले तर हातमा मैले सहयोग गर्छु।
ल।
अच्छा काम गरे जस्तो गरेर दुइटा गेडा त्यो उको अन्त बोल्ने हुन्छ त्यो आज फलाना छोरो दिदी जान्ने भयो भन्छन् हेर।
हजुर।
मलाई अस्ति त्यो एउटा कुरो स्वाद लागेन को
के स्वाद लागेन?
त्यो हुन त त्यो जस्तो ठाउँमा नि मैले त्यो देखेँ, तर त्यो कार्यक्रममा गइयो गर होइन, त्यो मलाई स्वाद नलागेको कुरो फेरि अरूलाई भन्दिनँ को, फेरि यहाँ त फुक्छन् अनि भयो ए ठुलो भयो भन्छन्।
अँ। हजुर। अँ। हजुर।
तर त्यो कार्यक्रममा गएको त्यो उको त्यो मान्छे यता त्यो दर्शकहरूको टिकट काटी काटी गएका मान्छे उता उता, त्यो को बुढाबुढी हो के केटाकेटी हो, कसैले बच्चा लिएर गएको हुन्छ, कोही बिचरा 84 गरेका बल्ल बल्ल टुकुर टुकुर त्यो कलाकार आउने हुन् रे। त्यो बमबहादुर कार्की नि गएका, बमबहादुर कार्की गएछ भने चाहिँ धेरै जति बुढाबुढी मान्छे जान्छन् को हेर।
हजुर। हजुर।
त्यो बमबहादुर कार्की भन्ने के चिज हो भन्ने बुढाबुढीलाई थाहा छ हेर। अहिले त्यो जमाना कस्ता आयो कस्ता जान्थ्यो, अब कम्मर बर्काउँदै म यतापट्टि लोटेँ उतापट्टि ढलेँ उतापट्टि फुङ्गाले अहिले गीत सुनिसक्नु छैनन् हेर।
हजुर।
त्यहाँबाट त्यो कार्यक्रममा त ओहो अनि आधी उता त्यो दर्शक भन्ने, आधी यता तिनी अतिथि भन्ने,
हजुर। हजुर।
यसो गरेर अगाडि नमस्कार गर्छु भन्छु, यतापट्टि त कन्नु फर्काइदिएछ भन्ने हेर। अब उता फर्किन्छु उतापट्टि कन्नु फर्का, कसलाई कता आएर बोल्ने भन्ने म त त्यहाँ त शासन भयो गर।
गाउँघर हो, जे भए पनि अतिथिहरू धेरै हुनुहुन्छ, मान्न पऱ्यो केही नभन्नुहोस् कि त्यस्तो।
बरे होइन, केही नभन्ने कुरो होइन हेर। त्यहाँ त्यो अतिथि बनाएर कुर्सीमा राखेर खादामाला लाउनै पर्छ भन्ने कुरो नि होइन हेर। मान्छेलाई सम्मान गर्न पाइन्छ, आफूभन्दा ठुला बडा मान्छेहरू हुनुहुन्छ, कोही कोही सहयोग गरेका, कोही समाजसेवी, कोही राजनीतिकर्मी, कोही कुनै ज्ञान आर्जन शिक्षा दिने सेवा गर्ने सबै मान्छे जान्छन्। तर तिनलाई ठ्याक्क अघि बोलाउने त्यो एकातिरको अब कलाकार भन्ने त त्यो को हो तिनले चिन्दैनन् त्यो।
हजुर।
अनि कार्यक्रम छ भनेर कलाकारहरूलाई बोलाउने, चार पाँचजना कलाकार छन्, अरू सबै त्यो को हो को गएका मान्छेले कुन कलाकारको कुन के कसो ठहराउँछन् त तिनले?
हजुर।
स्वाद नगराउने होइन को, मेरो मनबाट है। बोलाउने, टिकामाला लाउने कुरो बुझ्यौ नै। अझ सबभन्दा स्वाद त मैले त के भन्छु नि त यता हेर, र यिनी दर्शक मानौँ, दर्शकहरू यो लाइनमा के गरिदिने हो भने एउटा रोसी टाँसेर 70 वर्षभन्दा माथिका वृद्ध बुवा आमाहरूका लागि र साना साना बालबच्चा बोकेका
हजुर। आमाहरू।
आमाहरूका लागि अगाडिको लाइन गरिदिने को। कहिलेकाहीँ हुलदङ्गा हुन्छ, कार्यक्रम हो, कोही खाएको प्याएको मान्छे पनि जान्छ होइन।
हो।
के चाहियो
ठिक।
यो चौथीको अनि हेर्नु अस्ति साइला कहाँ गएको यो फोटो खिच्छु मैले भए भने त्यहाँबाट तँलाई जातीय रहर लाग्यो लैजा, के को फोटो लैजा, यता अन्त भाँडा अहिले जोतिन्छन् भन्न बेसार राख्नु रहेछ, खासै साथ बेसार राख्ने होइन बरु यसलाई पखालेर यसलाई तेल राख्ने गराउने हो को। चौठी गाडी यो त कुन जुगको पो हो हेर त, चौठी भन्छन् को यसलाई, त्यहाँ कुरो सुनको हो। त्यस्तै बिचरा तिनी घेर घेर गर्ने बाहरू हुन्छन् हुन्थ्यो
भाँडेको भुरुङ थियो पर प्याराम चाहिँ।
जो ल्याएर बैराग छुट्यो छ मलाई, अहिले आएपछि कुरा गर्छु है मैले। झरेको खान्न भन्दै खा भन्दै गएपछि यही बेला हरहर्ती पारेर लप्लु पारेर खानु पऱ्यो भने कुरा छ र अलि भोक मेट्नेसी बरु। त्यो दुलो सानो भएछ कहाँ पस्छ र फेरि हतार गर्दा त। त्यो झन्डा उसाब बेरेको भन्दा त अब यिनी हालेर अड्काउने भन्दा त ए मैले खाएको छैन भएर यसो विचार गरेको पनि
सक्नुहुन्छ कहाँ त म ढुके त।
होइन। यस्तो सोचेँ मैले,
कस्तो?
यो फ्राई गरेका डल्लामा यसरी हालेर खानाभन्दा एउटा मेरो आइडियाको तिमीलाई कस्तो लाग्छ यति नै हालिदिउ त्यो लुटो। मेरो आइडिया हेरेको
धानको धुलो
स्वास्थ्यलाई यो सबै खाने चिज छन् हेर, त्यसमा मलाई कुनै आपत्ति छैन। यत्रो धुलो यहाँ हालिदिउ, चाख्छु मिठो भएछ भने सबैले खाम्लाको यस्तै गरेर। अब यहाँ सुन, यो असर गर्ने यहाँ केले हो?
भरि भरि त लान के पुरै त।
गएको छैन पो, यता हेर त, यहाँ असर गर्ने भन्ने यसले हो। यो तेलमा पकाएको बजारमा ल्याएको ओ त सबै यहाँ सागपात तरकारी छ को, त्यही भएर
अहिले त छोड्न नि के पिन्न, यहाँ त थोरै देखिन्छ नि एउटा त।
खाएको छैन। खाएको भए मैले जाऊँ एउटा चाख्न लगाएको थिएँ, स्वात्तै आयो छोडिदिएँ।
हो यो त
अब यता हेर है, जसरी नै अमिलो अमिलो पानीहरू अर्ग्यानिक चिज खाने हो, यिनलाई यसरी खाने बानी लाउनु पऱ्यो।
जुठो पऱ्यो सबै। भगवान्।
हो ठिकै ठिकै लाऊ। अब उ गराउँछु अहिलेको ठिक ठिकै लाऊ।
के?
एउटा अलि त मुसेको लु त कस्तो हुन्छ, ठ्याक्क यसको दुनो जस्तो गराउने,
अझै मुछ्ने रहेछु नै एकैछिनपछि।
यसो मुछेपछि फेरि दिउले यसो म चाख्छु को
मुछ्न फुर्सद त्यस्तो खाना खाँदै पसिना छोड्न तपाईँले साँच्चै त।
यस्तो गराउने होइन। पिरो हुन्छ को गाडी यता यस्तो गराउने, स्वास्थ्यवर्धक हुन्छ को भनौँ। जे चिज पनि हेर
पानी भरि पनि आधी भएछ।
अझ मिठो हुँदै गएको छ, अझ
किन नहोस्।
अझ मिठो हुँदै गएको छ। एउटा नखाने मलाई फेरि भुरुङले गाली गर्छ भन्ने पनि डर छ को भुरुङ। त्यहाँबाट मेरो कुरो गर्ने बाँकी छ। अब एउटा मात्रै लिउ, त्यसपछि मैले कुरा गर्छु ल खान्न।
अब त सक्नुहुन्छ भाइ, पुग्दैन साँच्चै।
यति लिउको यति एउटा लिउको अनि त्यत्र बाँस काटेर आएको किन लाग्यो त्यो अहिले कति कति कुरा कति पिर सामानमा कति कुरा गर्ने। यो त के ह्यान्डलसितको गाडी हेर त सबको झोला हाल्ने इस चोयो गाडी, यो बेमानी हो त। एउटा खसालेको छैन घरु मैले।
हजुर।
त्यहाँबाट यता हेर एकैछिन म दुइटा सुन्दैन कुरो यार, दाजु पिर परेर गइरहेको छु त्यो।
हजुर।
त्यहाँबाट यता हेर, अब यिनी सबैलाई दर्शक मान्नेको। त्यहाँबाट अगाडिपट्टि
हजुर।
त्यो एउटा बुढाबुढीले आँखा नि ठहराउनन् को टाढा कलाकार कस्ता होछन् भन्ने होइन।
हजुर।
ल हेर त, अब त्यो जान्टो डाङ्ग्रो होला मैले खाएको त त्यो बेसार पुरा आएको यस्ता र उसो त पुरै निकाल्ने।
बेसार बेसार पुऱ्याएको को? पुरेन पुरै।
यहाँ सुन, त्यहाँबाट यत्नतिरबाट यिनलाई दर्शक मानौँ को, यत्नतिरबाट बुढाबुढी र त्यो बच्चा बच्ची भएकालाई अगाडि राखिदिनेको, एउटा रोसी बाँधेर लेखिदिनेको।
हजुर। हजुर।
त्यहाँबाट गोल्ला बाङ्गा बाहिरी मान्छे पछि बस्छन् जे हुन्छ। त्यहाँबाट त्यो अतिथि बनाउने भन्ने कुरो नि अब नबनाउने होइन।
हजुर।
पिरो भएको भने
हे भगवान्, खाँदा खाँदै आज त म त सबै काम गरेको बेला खाना त खाने हो त्यही पनि।
काम बाँस नुहाउँदा भने यहाँलाई लताएर बाहिर लग्थ्यो, त्यो त डेढले कहाँ देख्दैछ त फेरि।
ओसिकिला मान्छेलाई त लान्छ के मान्छेले।
त्यहाँबाट सुन कुरो सुन, त्यहाँबाट तिनलाई एउटा रेखो लाएरै अगाडि गराउने।
हात पोल्यो जस्तो।
त्यहाँबाट तिनी अतिथि भन्नेलाई उतैतिरको उतैतिर जस्तै यो स्टेज छ भने यसको यतैतिरको गएर गाउने कलाकारले पनि कसैलाई सम्बोधन गर्दाखेरि यता फर्किने यता फर्किने गरेर नपरोस् को कुरो बुझ्यौ।
बुझेँ।
त्यसो गराएको भए कति स्वाद हुन्थ्यो भन्थ्यो। स्वाद नाम बताउने फलानु फलानु समाजसेवीले हाम्रो यो कार्यक्रमलाई यति पैसा सहयोग गर्न हो अथवा यो खालको हामीलाई सहयोग गर्नुभयो अथवा उहाँ समाजसेवी हो, हामीले मान सम्मानका लागि यहाँ बोलाएको छ भन्ने ठ्याक्क अगाडि बोलाउने, टिका लगाइदिने, खादा माला के हो त्यो लगाइदिने, त्यसपछि आफ्नो ठाउँमा जान्छन्। त्यसै गरी ल यही कुनै ल कुन कलाकार हो, कुन पत्रकार हो, कुन समाजसेवी हो, कुन राजनीतिक कर्मी हो, मान्छेले ठहराएर दुई चारजना भए पो यसो हेरचाह गर्छ गर लस्कर आदि। त्यसै गरी सबैलाई माला र तिनी टिका चाहिएका, खादा चाहिएका, त्यो बुढाबुढी बिचरा आँखा यसो गरेको पारी गरेर बसेका छन्, कताबाट उता ठेल्छन्, त्यहाँ उभिएका छन्, पुलिसले लौराले धपाएका छन् उनी त्यो बल्ल भइसकेका तिनी मै हुँ भन्ने तिनी टाउकेहरू उहाँ उता लाइन। मलाई यो स्वाद लागेन। यहाँ त बोले फलानु बोले भन्लान्, तर यो सही कुरो हो। हामी नै भोलि बुढै हुन छ हेर, हाम्रा नि बालबच्चा छन्, मान्छेले यो कुरा चाहिँ ध्यान दिनुपर्छ कार्यक्रम गर्दाखेरि। हेर कस्तो कस्तो लाग्यो मेरो कुरो, मैले एक ठाउँको कुरो गरेको छैन पो, जहाँ हेऱ्यो त्यस्तै, जहाँ हेऱ्यो त्यस्तै।
ठिकै लाग्यो।
अब कति मिठो अब एउटा चाख्नु त्यो मिठो। अब मरमसला लाभ लागेन भनेर नत्र मैले खान्न को त्यो त्यस्तो किचरी मिचरी मैले खान्न।
सोखिनी लाए
लेखेको गाडी यतिलाई त्यत्रो काम गरेको छु यार, दुःख गरेको छु, कति राम्रा कुरा गर्छु, मलाई लाग्दैछ कुरा। त्यहाँ एउटा जल्दो दिन लाने किन बरु सानो लिऊ, एउटा आइडिया लाउँछु है बरु। यो खान त खाने होइन, यसलाई अलिक फरक तरिकाले खाएर यसो टेस्ट कस्तो हुन्छ भन्ने सिकाएको गाडी यति राख्ने हो।
भयो के धेरै राख्ने होइन त्यसमा।
यसमा के हाल्ने, यो त मिठो पाउनुहुन्छ, खान नजानु, यो खान पर्छ भन्ने छैन त। ल यता हेर, चम्चा जस्तो हेर है।
भयो कि जुठो सबै घोप्ट्यो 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 राख्नु,
मैले खान्न अब
जुठो घोप्टाउने।
त्यो गेडा पाक्ने निकालेर त्यो
हात धोएर आउँछ है खाने।
त्यस्तै हात मेरो हुनुहुन्थ्यो, म धुन्न थियो, चाटेपछि धुन्थेँ मैले त। लब लब चाटौँला धौलीको।
अघि पाएको छैनन् होला नि त, अर्को दिन विचार गर्नुहोस् त।
त्यो त कोइलो अनि आगाको हो है। यस्तो थाहा त्यसो बोल्यो।
प्लास्टिक होला नि तर।
अब बरु हेर सर्लक्क लाएर त परातो गाईलाई चराउँदै भन्ने गीत निकालेको थिएँ नि मैले। त्यस्तै लस्के भाकामा कुर्कोटैमा चल्यो बतास, जाँटाका सपनीमा देखेको मायालु विपनीमा कुन्नी कता छ गाडी। भुरुङ र मैले गाउँदा त त्यसमा त छोडिदिएँ कि एकचोटि नेपाल हिल्छ कि हिल्छ, तर यहाँ एकछिन बस्छ।
हात धोएर आउँछ है।
तर त्यो फाल्टुगिरी गर्ने, चोर्ती कला देखाउने, तिनी यत्रा यत्रा तिनी खुर्काएका, यहाँ 19वटा तिनी दुला पारेका, तिनी सेतै लाउने त्यस्ता खालका कलाकारलाई नै भिडियो गराउनु गर्ने यिनीहरू।
अगरबत्ती।
सट्ट गाउँमा जाने, धान मैले ड्यामती उसले ढिकीले धान कुट्छु को गाडी त्यहाँ, कुरो बुझ्यौ नै, कतै घटना गएर मकै पिस्ने, कोदो पिस्ने, कुरो बुझ्यौ नै, कतै घाँस काट्ने, कतै घर थारा बनाउने, किला ठोक्ने, त्यस्तो गराउने हो। त्यो चर्ती कला, त्यो कला तिनी नाटक हुन्छ नि, त्यो गर्ने जो होइन यार। समाज बहुत बिग्रियो छ। अस्ति त यसो गाउँमा अब कार्यक्रममा गइयो, यसो गाउँमा गएको अल्तिर पल्तिर बाबु त्यहाँ ढोक दिन जाने, लो कोदो र ऊ कोदो उताबाट बनाएर गाडी बजार पठाउने, यताबाट भात लगाएर खाने, तङ्गासे चामल, ए चाउचाउको नास्ता, लो ए भगवान्, म लीला परेको के को गर्ने हामीले। जम्मा नमिठो चाहिन्छ बरु म त। लु त्यो चाह त यो तरुलको छोरो हो,
त्यो पुरै बाहिर बाहिर उछ्यो।
फेरि त्यस्तो डढ्यो खानु छ नि, ल यो राम्रो खाएको म सुप गरेर अनि खान नपाएको जस्तो भयो नि भएको। यो खरानीले त हजम गर्छ क्या शरीरलाई, तुस निखार्छ।
तपाईँले तुस पऱ्यो हो।
त्यति छोरा।
मिठो भने त यो हो अहिले। यसले त तरुल भन्छन् को, तरुलका छोरा हुने नि, तरुल भन्ने यो
ए मिठो भयो नि त।
यो त भन्ने यो हो, यो हलेतो, यो उन्नत जातको हलेतो, यत्रो तरुल गर्ने जान्छ यत्रो गर्ने। त्यो गर्दाखेरि अब बाँस मैले टन्नै ल्याएको छु, च्याट्ट जाने हेर, गीत गाएर आउने, गीत निकाल्ने हो को। ए मलाई त त्यहाँ त कमेन्ट गर्नेले त भो यो खाएर नथाक्ने यो राकस, खालि भुरुङलाई काम अराएको छ, आफूले बसेर खाएको छ, त्यति राम्रो ऊ यो चना गेडा हालेको कस्तो हुने रहेछ भुरुङ, एउटा चाखौँ न हल्लिउ त, त्यसमा राखेको हो र।
राखेको मैले हात धुनै बाँकी छ कि मेरो।
अझ दोहोऱ्याउ त, दोहोऱ्याउ त, अब देख्छ गाडी फेरि खाऊ भनेर मैले चना चना मात्रै खाने हो त, ऊ खान्न मैले। पानी कहाँ गयो गाडी फेरि चनै चना राखेर कस्तो हुने रहेछ विचार गरेको छु है बरु।
हुन्छ एक्काइस।
औ औ औ एउटा एउटा मेरा स्टाइलले मेरा हातले दिएको भर्खरको कोमल साग छ हेर। यो जति असर गर्ने स्वास्थ्यलाई जति घाटा गर्छ यसैले गर्छ। यो बजारको चिज तेलमा पकाएको चिजले असर गर्छ हेर, त्यो खानुपर्छ भन्ने छैन। मैले भनेको मान हेर, भुरुङले खाई दुई चार पैसा खर्च गरी भन्ने मेरो त्यस्तो सोच रहेछ भने मेरो कति लाभास नहोस्, तर स्वस्थ बन्नुपर्छ। हेर त, म पहिला पहिला बजार बस्दा यस्तै नाना थरी खाएर यत्रो पेट लाग्यो भने मेरो यो राम्रो होइन को, मान्छेलाई बसो लागेको राम्रो होइन। गाउँमा जाने हो कति दुब्लियो किन दुब्लाई है त भन्छ नि है। मोटाउनलाई त एक हप्ता खेलो, दुब्लाउने त अन्त वर्ष दिनमा पनि सकिन्न।
हो। अँ
यो पेट भन्ने कस्तो हुँदो रहेछ भने हेर, यो जति बढ्दै गयो उति थाल्छ धेरै खानु जस्तो लाग्ने। त्यही भएर अचाल मैले त्यही भएर यो मैले दिएको यसो भए मैले दिएको एउटा आयुर्वेदिक सिस्टमले खाउको यसरी हेरी, यसमा धेरै केही हाल्न पनि पर्दैन को।
त्यही भएर त्यति।
अब यतिले बनाएको यसमा कुनै आपत्ति छैन मेरो। त्यो तेलले बेसार झान्दा मलाई अलि रिस उठ्यो त नौनीको डल्लो छ, एउटा नौनीको डल्ला ल्याएर धान स्वस्थ हुनुपर्छ को भुरुङ हेर।
ठुलो गाछ त सक्दिनँ मैले त्यत्रो गरेर।
यत्रो त हटाउँछ भने यति नै भोगिम्रो नि हालिदिन्छु तिमीलाई स्पेसल। अब के हाल्ने यसमा, यसलाई यस्तो गरौँ हल्का, यो साग अलि सानो सानो पात गरेर दिउँ बरु ल। त्यहाँबाट यसमा यति पानी हाल, यो ठुलो भएर सानो गरिदिउँ हल्का,
हुन्छ ठुलो ठुलो।
ठिकै गरी भने यो ठुलो भएको रहेको फालिएको मैले खाउँला अहिले है। यति हाल्ने, अरे यसलाई यसो दुना जस्तो गराउने को यस्तरी च्याप्प हेरी, यो सबैले सिके नि हुन्छ को यो यस्तो गराएपछि पानी उडिन्छ यहाँ यता हेर च्याप्प ल हेर, यो सागको पात सानो भएर पानी गऱ्यो भने त्यहाँबाट यसलाई कडा कुरुप्प पारेर लौ चम्चा हाले चाहिँ गराएर च्याप्प खाइहाल्छ खाइहाल्छ, यता चम्चा छोप है, चम्चा छोपेर त्यसो गर्नुपर्छ।
अँ
यो मेरो अलि ठुलो मुख छ, मलाई अलि धेरै हाल्यो भने केही हुन्न फेरि, कुरो बुझ्यो नि, अलि धेरै हाल्यो भने केही हुन्न को मलाई, मेरो काम पनि ठुलै छ। यति भम्किम नहाल्ने, यसमा यतिकन पानी हाल्ने, लियो पानी यति नै पानी लियो ल हेर कस्तो बन्छ गाडी डाडु झैँ यो को ल हेर हाल्यो। यस्तो गराएर खाएपछि स्वास्थ्यलाई पानी त अलि लिएन, डेरी कति छुचियो, यत्रो डाडु गराउँछु त्यहाँदेखि यति पानी दिने।
साग पिरो रहेछ।
ल यता हेर सबैको साग छ नि यहाँको कान अलिक धाउँछ, स्वास्थ्यका लागि राम्रो। त्यही भएर च्याप्प यति खाऊ, बनाऊ केटाकेटीलाई दिऊ। अबदेखिबाट यो पानीपुरी बनाउँदा डल्लो ल्याएर यसो गराउँछन् क्या मान्छेले, यसो गराउँछन्, यसो गराए यहाँबाट हाले, यी यहाँबाट चना त मैले हालेको, यो हालेँ यो हालेँ, त्यहाँबाट खै त्यो
आज कुरा गर्दा गर्दै सबै सक्ने रहेछ।
यसो गराएर मान्छेले बल्ल बल्ल गर्ने यसरी।
पुरै भ्याउने मेसो गर भयो।
यसरी नखाने च्याप्प साकापातमा,
अँ त भयो भ्याउनु अब।
यति साकापातमा खाने चोरी गएको सिकायो, केही समस्या छैन।
ओहो,
ल हेर
खाँदा खाँदै भ्याउने मेसो हो भाइ, सबै पुरै सक्ने मेसो।
यति गराउने, ल त यति गराउने, यहाँ हाल त, यहाँ हाल त, ल हेर हेर्नलाई उस्तै राम्रो पो फेरि।
अरू पुग्दैन केटाकेटीले
देखु यति खाँदाखेरि न त मुख हेर्नु पऱ्यो यता
खाँदा खाँदै मिठो भएर होला क्या, जाना मान्नु।
एउटै खाने गरेर है।
हुन्छ।
ल ल बाबु भयो भयो गर। ए आउँदो र यो साइड केही यता किचिर मिचिर मैले खान्न। अब
अघि सक्न कहाँ छ नि त।
जो ल केटाहरूलाई बोलाउ खान्छु जो, रात पऱ्यो भने झाङ्गै भयो।
ल।
रन्काइदेऊ।